नमस्ते, म डाक्टर प्रदीप पाण्डे। आज फेरि एउटा नयाँ विषयवस्तु हाइपोकन्ड्रियासिस भन्ने विषयमा हामी कुरा गर्न गइरहेका छौँ। के हो यो हाइपोकन्ड्रियासिस भनेको र यो कसरी सुरु हुन्छ? हाइपोकन्ड्रियासिस भन्ने समस्या चाहिँ सोमाटोफर्मको वान अफ the टाइपमा पर्छ, हैन। यो एउटा एक किसिमको मानसिक समस्या हो। अब यो समस्यामा चाहिँ के हुन्छ भने हाम्रो जीवनमा जन्मेदेखि मरुन्जेलसम्म केही न केही साना रोग ठुला रोग आइ नै रहन्छन्। कहिले हामीलाई रुगा लाग्छ, कहिले हामीलाई पेट दुख्छ, कहिले हामीलाई टाउको दुख्छ, कहिले ज्वरो आउँछ, कहिले घाँटी दुख्छ, कहिले छाती दुख्छ। यी खालका विभिन्न लक्षणहरू हामी सबैका जीवनमा आइरहन्छन्। तर जो मान्छेलाई हाइपोकन्ड्रियासिस छ उसलाई सपोज पेटमा घोच्न थाल्यो, पेट पोल्न थाल्यो भने अरू मान्छेले मलाई सामान्य ग्यास्ट्रिक भयो कि भनेर सोध्छ भने त्यो व्यक्तिले चाहिँ के भन्ठान्न सक्छ भने होइन, यो ग्यास्ट्रिकभन्दा ठुलो समस्या हो, मलाई केही सिरियस समस्या भएको हुनुपर्छ, कतै मलाई पेटमा अल्सर पो भयो कि अथवा कतै मलाई क्यान्सर त भएन भन्ने सोचले उसलाई सताइरहन्छ र त्यो सोचका कारणले गर्दा उसमा डर, छटपटाहट, ढुकढुकी, आतुरी हुन्छ र ऊ डाक्टर थिम गएर धेरैभन्दा धेरै टेस्टहरू, इन्भेस्टिगेसन्स गर्न हतारिन्छ। मुखबाट पाइप हाल्ने हो कि, एन्डोस्कोपी गर्ने हो कि, सिटी स्क्यान गर्ने हो कि, डाक्टरले गर्नु पर्दैन भन्दा पनि उसले डाक्टरलाई प्रेसर गरेर भए पनि उसले त्यो जाँच गर्न डाक्टरलाई बाध्य बनाउँछ। यसलाई भनिन्छ हाइपोकन्ड्रियासिस। त्यस्तै अर्को सिम्टम्स हुनसक्छ, कोही मान्छेलाई टाउको दुख्छ, हामीले टाउको दुख्यो भने अरू लागेको टाउको दुखेको सन्चो भइहाल्छ नि 4-5 दिनमा भनेर सोच्न सक्छ भने जो मान्छेलाई यो समस्या छ, मनको समस्या छ, उसले के भन्छ भने यो टाउको दुखाइ सामान्य होइन, मलाई यसरी कहिले दुखेको छैन, किन यस्तो चडक चडक चड्किरहेछ, भित्र कोही रगत त जम्या छैन, ओहो मेरो रगत बगेको भए मलाई ब्रेन ट्युमर पो भयो कि। अब हेर्नुहोस्, उसले त्यो सामान्य समस्यालाई नर्मल समस्याबाट एकैचोटि एक्सट्रिममा पुगिदिन्छ। भनेको त्यो समस्याको अन्तिम अवस्था के हो, एक्सट्रिम सिरियसनेस कहाँ हो, सिधै त्यहाँ पुगेर मन रोकिन्छ। अब सामान्य टाउको दुख्यो भन्नु र मलाई ब्रेन ट्युमर भयो भन्नु, त्यो दुइटामा कति अन्तर छ। उसको ब्रेनमा ब्रेन ट्युमर भयो भन्ने कल्पना आउने बित्तिकै उसलाई एङ्जाइटी हुने भयो, डर हुने भयो, ढुकढुकी हुने भयो, सास फेर्न गाह्रो हुने भयो, आत्तिने हुने भयो, झन्झन ज्यान गले जस्तो हुने भयो, झन्झन अरू सिम्टम्सहरू डेभलप भएपछि अनि उसले एमआरआई गर्नुपर्ने बाध्यता आउँछ। त्यसै अर्को सिम्टम हुनसक्छ छाती दुख्ने समस्या, होइन? छाती दुख्दाखेरि ग्यास्ट्रिकले पनि दुख्न सक्छ, कहिलेकाहीँ चाहिँ निमोनियाहरू भएर दुख्न सक्छ, कहिलेकाहीँ सामान्य मसल्सहरू पेन भएर दुख्न सक्छ, होइन? तर सामान्य समस्या हुँदाखेरि पनि त्यो हाइपोकन्ड्रियासिस भएको मान्छेले चाहिँ के सोचिदिन सक्छ भने ला मलाई हार्ट एट्याकै हुन लाग्यो, म मरिहाल्छु, म तुरुन्त इमर्जेन्सीमा गएर डाक्टरलाई देखाइहाल्नुपर्छ। अझ यसमा त अर्को ड्रामेटिक कुरा के हुन्छ भने उसले एकचोटि गएर इसिजी गर्छ, इको गर्छ, डाक्टरले के पनि छैन, मुटु नर्मल छ भनेर ऊ घर आउँछ नि। भनिसकेपछि फेरि पनि उसको छाती दुख्यो भने त्यो डाक्टरले गतिलोरी हेरेन कि, त्यसको मेसिनमा गडबड थियो कि, म अर्को डाक्टर थिम जान्छु भनेर त्यो डाक्टरलाई ट्रस्ट नगरेर, त्यो टेस्टलाई ट्रस्ट नगरेर फेरि ऊ अर्को चिकित्सककोमा गएर फेरि मुटु देखाउन थाल्छ। यसरी चाहिँ यो सिम्टम्सहरू चाहिँ बढाउने क्रम चाहिँ हाइपोकन्ड्रियासिसले गर्छ। भनेपछि के गर्ने भयो भने सानो लक्षण जुन चाहिँ छ, रोगको जुन सानो प्रकृति छ त्यसलाई एम्प्लिफाई भनेको त्यसलाई ठुलो बनाउने भयो, त्यसलाई मनले विचार गर्दा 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 ठुलो हुने भयो र यो सामान्य समस्याबाट यो समस्या एकदम सिरियस समस्या हो भन्ने ठाउँमा पुग्ने भयो भने अब सिरियस भएपछि त तुरुन्त उपचार गर्नु पर्यो। तुरुन्त उपचार गर्नका लागि डाक्टरतिर जानु पर्यो, जाँच गर्नु पर्यो, इन्भेस्टिगेसन्स गर्नु पर्यो, घर परिवार सबै तनावमा आउँछन्, ऊ पनि तनावमा आउँछ। भनेपछि यो कारणले गर्दा एउटा व्यक्तिको कारणले गर्दा पुरै व्यक्ति, पुरै परिवार तनावमा जान्छ, होइन? र उसले त्यसलाई रोक्न खोजे पनि रोक्न सक्दैन अनि उसको मनले यो भनि नै राख्छ। नर्मली सेन्सिटिभ पर्सनालिटी भएका व्यक्तिहरूमा यस्ता चिजहरू बढी देखिन्छ, साना साना चिजमा चाहिँ बढी कुरा खेलाइरहने मान्छेमा यस्ता चिज देखिन सक्छ। दोस्रो, कहिलेकाहीँ अब्सेसिभ फेनोमेना, अब्सेसिभ विचार भएका मान्छेमा पनि यी कुराहरू बढी आउन सक्छ। तेस्रो, होइन? भनेपछि अर्को कुरा चाहिँ के हुनसक्छ भने अहिले हामीले जुन मिडियाको प्रयोग गरिरहेका छौँ, मोबाइलको प्रयोग गरिरहेका छौँ, त्यसमा हजारौँ राम्रा कुरा, हजारौँ नराम्रा कुरा, इन्फर्मेसन्सहरू टन्नै छन्। अब कसैले क्यान्सरको बारेमा बोलेको हुनसक्छ, होइन, मैले केही बोले जस्तै कसैले हार्ट एट्याकको बारेमा बोलेको हुनसक्छ, ए हार्ट एट्याकमा छाती दुख्दो रहेछ भन्ने थाहा पाएपछि अब उसले डाइरेक्टली कनेक्ट के गर्ने भयो, छाती दुख्ने चाहिँ हार्ट एट्याक हुँदो रहेछ, छाती दुखेपछि सिधै मरिन्छ भन्ने खालको फिलिङ उसले लियो भने त अब के हुने भयो भने अब त्यसका त सयौँ डिफ्रेन्सियल छाती दुख्नेका त कति धेरै कारणहरू छन्, उसको दिमागमा त्यही कुराले छाप परिरहने भयो। टाउको ब्रेन ट्युमरको लक्षण भन्दाखेरि टाउको दुख्छ, उल्टी आउला जस्तो हुन्छ भनेर कुनै लक्षण भनिएको छ भने ल मलाई अस्ति उल्टी आउला जस्तो भएको थियो, टाउको दुखेको थियो भनेर अब उसले आफूले त्यसलाई आफ्नो लेभलको हिसाबमा आफूले जानेको नलेजको आधारमा उसले मोबाइल टेक्नोलोजीबाट जानेको जुन ज्ञान छ त्यसको आधारमा आफूले आफूलाई डायग्नोसिस गर्ने प्रयास गर्छ र ऊ आफैसँग डराउन थाल्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले हेर्दाखेरि चाहिँ सकेसम्म सकारात्मक चिजहरू हेर्ने, सकेसम्म चाहिँ आफूलाई मोटिभेट गर्ने चिजहरू हेर्ने, ताकि हामीले चाहिँ यस्ता खालका नेगेटिभ थटहरू कम आओस् र हामीले सोचेको विचार कति प्रतिशत सही हुनसक्छ भनेर आफ्नो माइन्डका विचारलाई च्यालेन्ज गर्ने। मैले ब्रेन ट्युमर भनेको छु भने ब्रेन ट्युमर हुने सम्भावना ममा कति छ त, मलाई हार्ट एट्याक भयो भने कति सम्भावना छ त हार्ट एट्याक हुने, होइन? हार्ट एट्याक भयो भनेर त भने, तर मैले चुरोट खान्छु कि खाँदिनँ, रक्सी खान्छु कि खाँदिनँ, म कतिको मोटो छु, मैले सुगरको दबाई खान्छु कि छैन, मैले प्रेसरको दबाई खान्छु कि छैन, कोलेस्ट्रोलको दबाई खान्छु कि छैन, पहिला मुटुमा समस्या थियो कि थिएन, यस्ता सम्पूर्ण चिजहरू विचार गर्नुपर्छ। कोही पनि मान्छेलाई फ्याट्ट राति सुत्यो बिहान उठेर फ्याट्ट हार्ट एट्याक हुने भन्ने एकदमै लेस लाइकली हुन्छ। त्यसका पछिल्तिर सयौँ प्रिडिस्पोजिङ फ्याक्टर्सहरू हुन्छ। तर हामीले त्यो लक्षण सुन्यौँ, लक्षण सुनेपछि डाइरेक्टली मलाई त्यो भयो भनेर हामी त्यसरी हतारिन्छौँ। त्यही भएर हामीले जानेका चिजहरूलाई चाहिँ सही ढङ्गले चाहिँ हामीले त्यसलाई एनालाइज गरेर मात्रै निर्णयमा पुग्यौँ भने हामीले जीवनमा यी खालका डरहरूबाट बच्न सक्छौँ। हस् त, धन्यवाद, नमस्कार।